मत्तीको पुस्तक 24 अध्यायको 33 पदले भन्छ, त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकैमा छ भनी जान। जय मसीह सबैजनालाई। यी देखिराखेको सबै घटनाले चाहिँ हामी आखिरी दिनमा छौँ, उहाँको राज्य नजिकै छ, उहाँको आगमन नजिकै छ भन्ने कुरालाई देखाइराखेको छ। अनि यो सबै घटना परिवारमा जुन घटनाहरू हामी देखिराखेका छौँ, अनि यसले चाहिँ हामी विश्वासीलाई एउटा कुरा देखाइराखेको छ कि हामी विश्वासी परिवार चाहिँ बलियो र सक्रिय हुन जरुरी छ। किनकि परमेश्वरले हामीलाई परिवारमा बसाल्नु भएको कारणले गर्दाखेरि परिवारको एउटा सदस्य मात्रै बलियो भएर अबको यो आखिरी दिनमा काम छैन, परिवारको सबै सदस्य चाहिँ बलियो हुन जरुरी छ। अनि त्यो कुरा परमेश्वरले हाम्रो हृदयमा दिनुभएको कारणले गर्दाखेरि हामी फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट हामी 3 दिनको सेमिनार गर्दैछौँ, जुन सेमिनारको शीर्षक हामी राखेका छौँ family for the end time. अनि यो सेमिनारमा चाहिँ तपाईँ आउँदै गर्दाखेरि परमेश्वरले तपाईँको परिवारलाई एउटा शक्तिशाली रूपमा बढाउन लाग्नुभएको छ, तपाईँको परिवारमा भएको बन्धनलाई उहाँले तोड्न लाग्नुभएको छ, वर्षौँदेखि जेलेका कुरालाई उहाँले मिलाउन लाग्नुभएको छ। किनकि यो अन्तिम समयमा परमेश्वरले हाम्रो परिवारलाई, विश्वासीको परिवारलाई बलियो बनाउन चाहनुहुन्छ। किनकि जब हामी प्रेरितको पुस्तक 2 अध्यायको 17 पदमा हेर्छौँ, आखिरी दिनमा यस्तो हुनेछ कि उहाँले आफ्नो आत्मा सबैमाथि खनाउनु हुनेछ र उहाँको र तिमीहरूका छोराछोरीले चाहिँ अगमबानी बोल्नेछन्, जवानहरूले दर्शन देख्नेछन् र बुढापाकाहरू चाहिँ स्वप्नदर्शी हुनेछन् भनेर परमेश्वरको वचनले भन्छ। अनि परमेश्वरले अन्तिम दिनमा तयार गर्न चाहनुभएको परिवार चाहिँ ईश्वरीय परिवार, जहाँ छोराछोरीले अगमबानी बोलिराखेको हुन्छ, जवानहरूले दर्शन देखिराखेको हुन्छ, बुढापाकाहरूले चाहिँ स्वप्न दर्शन भइराखेको हुन्छ। अनि त्यो परिवार तयार गर्नको लागि चाहिँ हामीले यो सेमिनार राखिराखेको छौँ। अनि हामी यो भिडियो मार्फत तपाईँलाई निमन्त्रणा गर्न चाहन्छौँ। यही आउने कार्तिकको 4, 5 अनि 6 इङ्ग्लिस डेटमा चाहिँ हामी अक्टोबर 21, 22 अनि 23 मा चाहिँ हामी यो सेमिनारलाई गर्न लागिराखेका छौँ। अनि हामीले चाहिँ यो हाम्रै आफ्नै प्रे टावर, हाम्रो फाइनल हार्भेस्ट मिनिस्ट्रीको प्रे टावरमा हामीले यो सेमिनार राखिराखेका छौँ। हामी सबैजनालाई हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, आउनुहोस्। अनि हामी विश्वास गर्छौँ तपाईँको परिवारमा भएको वर्षौँदेखि भएको बन्धनलाई, जुन पनि कुराहरू मिलेको छैन त्यो सबै कुरालाई परमेश्वरले यो 3वटा दिनमा आफ्नो अचम्म अनि अलौकिक तरिकाले चाहिँ मिलाउन लाग्नुभएको छ। र यो मिल्ने मात्रै नभएर तपाईँको परिवारलाई चाहिँ अन्तिम दिनको लागि चाहिँ परमेश्वरले तयार गर्न चाहनुहुन्छ उहाँको राज्यको लागि। किनकि यो अन्तिम दिनको सेवकाई चाहिँ एक्लै गर्ने सेवकाई नभएर परिवारमै पारिवारिक तरिकाले चाहिँ गर्ने सेवकाईमा परमेश्वरले तपाईँ र मलाई लान चाहनुहुन्छ। अनि हामी तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई स्वागत गर्न चाहन्छौँ र यसको बारेमा केही अझै जानकारी तपाईँलाई चाहिन्छ भनेपछि हामीले तपाईँलाई स्क्रिनमा हाम्रो नम्बरहरू दिएको छौँ, अनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि यो बारेमा अझै तपाईँले जानकारी लिन सक्नुहुनेछ। सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ अनि यही नै हामी तपाईँसँग भेट्नेछौँ। सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह।